हेलो साथीहरू, गुड मर्निङ सबैजनालाई। Welcome back to my mini vlog. आज चाहिँ मैले बिहानको सुरुवात चाहिँ स्याउ खाएर गर्दैछु। स्याउ चाहिँ मैले बल्ल भर्खर भर्खर पसल गएर आएर स्याउ लिएर आएको थिएँ। त्यसैले गर्दाखेरि म चाहिँ त्यो स्याउ चाहिँ देख्ने साथ मलाई खानु मन पऱ्यो, त्यही भएर म चाहिँ खाली पेटमै आज म स्याउ खाँदैछु। फलफुल पनि खानुपर्छ साथीहरू, किनभने फलफुल खायो भने स्वास्थ्य राम्रो हुन्छ है त। अब मेरो बिहानीको सुरुवात हुन्छ अमेरिकानोबाट है। Let's make Americano of the morning है त साथीहरू। अब चाहिँ म चाहिँ डार्क अमेरिकानो, एकदमै ब्ल्याक होइन, चिनी बिनाको कफी खानु मनपर्छ साथीहरू। तपाईँहरूलाई कस्तो कफी खानु मनपर्छ कमेन्ट डाउन बिलो है त। त्यसपछि मेरो ड्युटी सुरु हुन्छ। ड्युटीमा चाहिँ म अब यो चाहिँ सिसी क्यामेराबाट रेकर्ड गरेको भिडियो हो। म चाहिँ कुचो लगाउँछु अनि कुचो लगाएर चाहिँ सरसफाइ गर्छु सबै होइन, बाहिरदेखि सट्ट लगाएर बाहिरदेखि भित्रसम्म सरसफाइ। त्यस पछाडि आयो चियाको अर्डर। चिया बनाउनुतिर त लागेँ होइन, चिया पनि पाकिसक्यो। अनि त्यहाँबाट म चिया चाहिँ कस्टमरलाई सर्भ गर्छु। साथीहरू, यो बिस्कुट चाहिँ कस्टमरको लागि हो। त्यस कस्टमरहरूलाई हल्का जलपान गराएपछि अब आफ्नो पनि भुँडी पूजा गर्नुपर्ने हुन्छ। त्यसैले म चाहिँ भुँडी पूजा गर्नलाई कुकरमा खाना बसाएर चाहिँ यो चाहिँ याकको सुकुटी, याकको सुकुटीसँग म चाहिँ ग्रिन बिन्स, यो यानि कि यो के भन्छ यसलाई, सिमी पकाउँदैछु। अनि त्यहाँबाट यो चाहिँ याकको सुकुटी चाहिँ मैले अस्ति दसैँमा मुस्ताङ जाँदाखेरि लिएर आएको थिएँ साथीहरू। फाइनली खाना पनि रेडी भएको छ। अनि खाना र ऊ चाहिँ सब्जी पस्केर म चाहिँ खानातिर लागेँ त साथीहरू। दही पनि छ अनि वान अफ the best मलाई मनपर्ने दही मही होइन, गोरस चाहिँ एकदमै मिठो मनपर्छ मलाई चाहिँ खानासँग खानु। त्यसैले म चाहिँ मासु हुँदा पनि यसरी दही लगाएर भात खानु आँटिराखेको छु। अनि त्यहाँबाट खानाको पहिलो गाँस चाहिँ एकदमै सबैलाई एक्साइटेड हुन्छ नि त, मैले पनि हतार हतार तातो तातो मुछेर मुखतिर लगाएँ। अनि हल्का पोलेको जस्तो पनि भयो, तर पनि ठिकै छ, केही छैन, मैले एडजस्ट गरेँ। अनि खाना खाँदै गर्दाखेरि तपाईँहरूको कमेन्टको याद आयो, सबैले सोध्दै हुनुहुन्थ्यो मेनुका खै, मेनुका कता गयो, मेनुका के भनेर होइन। सो साथीहरू, यो बारेमा चाहिँ मैले चाहिँ मेन्सन नगर्दै राम्रो होला जस्तो लाग्छ। यति भनेपछि हजुरहरूले पनि बुझ्न सक्नुहुन्छ होला। कति कुराहरू क्लियरिटी गर्ने क्रममा मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ, त्यसैले हजुरहरूलाई म यो बारेमा बोल्न चाहिनँ। I am so sorry. बस यही क्रममा जिन्दगीले मलाई यति कुरा सिकायो कि दुःखको समयमा हिम्मत नहार्नु र राम्रो समयमा घमण्ड नगर्नु। अनि समय कहिले पनि एकनासे हुँदैन साथीहरू। So guys, let's change the topics. म चाहिँ अहिले उमाको अर्ग्यानिक अचार पसलमा आइपुगेको छु, उमा चामलिङको। यो चाहिँ सातो बाटो, चापागाउँदो बाटो, सातो बाटो पेट्रोल पम्प छेउमा पर्छ। अनि यहाँ चाहिँ विभिन्न प्रकारको उहरू पाउँछ, सुकुटीहरू, अचारदेखि लिएर किनेमादेखि लिएर पहाडको सिन्की गुन्द्रुकहरू सबै पाउँछ नि त। त्यसैले मैले चाहिँ मेरो होटलको लागि अलिकति सुकुटी लिनु गएको। यहाँबाट सुकुटी किनेर ल्याएर चाहिँ बेच्दाखेरि मलाई यहाँबाट लगेर कतिको फाइदा हुँदो रहेछ भन्ने कुरा चाहिँ म जान्न चाहन्छु। अनि त्यस पछाडि यदि फाइदा हुने भयो भने म यहाँबाट कन्टिन्यू लानेछु। यो चाहिँ साथीहरू पोहोरको सुकुटी हो। पोहोरको सुकुटी र बफको सुकुटी चाहिँ झन्डै झन्डै उस्तै उस्तै केजीको पर्दो रहेछ। अनि फाइनली मैले चाहिँ बफ सुकुटी आधी केजी जस्तो बहिनीलाई मागेर प्याक गरेर लिएर आउँदैछु। अनि त्यसपछि साथीहरू म चाहिँ पसलमा आएर पसलमा कस्टमरको अर्डर चाहिँ चटपटे बनाएर म चाहिँ चटपटे दिँदैछु। सो साथीहरू, आजको लास्ट अर्डर चाहिँ मोमो रहेको छ। एक प्लेट मोमो चाहिँ बनाउँदैछु। अनि त्यहाँबाट यो चाहिँ यसै क्रममा मेरो बहिनी कान्छीले चाहिँ भाँडा माझ्दैछ। अनि त्यसैले उसलाई देखाएको, ऊ चाहिँ भाइरल हुन्छु भनिरहेछ। भाइरल भयो भने त तिम्रो दिन फिर्छ भनेर मैले जिस्क्याउँदैछु उसलाई पनि। अनि ऊ चाहिँ हाँस्दैछ क्या। अनि त्यहाँदेखि त्यसै क्रममा मोमो पाक्यो। मोमो चाहिँ मैले प्लेटमा लगाएर लास्ट अर्डर चाहिँ आज सर्भ गरिसकेँ। So thank you so much guys for watching and please keep supporting and keep watching है त। Bye bye.